सचेतना अभियानको सुरुवातको दिन धेरै कुरोहरू चाहिँ नि सबैले भनिसक्नुभयो र खास गरी जुन कुरो हाम्रो डिएसपी साहबले दुईटा कुरो भन्नुभयो, जसलाई पर्छ त्यसको पीडा चाहिँ नि उसैले जान्दछ, तर त्यो पीडा चाहिँ नि हामीहरू व्यक्त गर्न चाहन्नौँ। जुन परिवारका सदस्य लागु औषध दुर्व्यसनी हुन्छ त्यसको पीडा पनि पक्कै पनि त्यसका उहाँहरूको आमा बुवा बाहेक अरू कसैलाई थाहा हुँदैन, तर हामीहरू चाहिँ नि थाहा पाउला भनेर चाहिँ झुटो बोल्दै जान्छौँ। यसबाट वास्तवमा कसरी निकास पाउने? र दोस्रो मैले चुनौती भनेको देखेको डिएसपी साहबले जुन भन्नुभयो, लागु औषधको विषयमा दुर्व्यसनीहरूलाई सुधार गर्न जुन सुधार गृहमा हामीहरू राख्छौँ त्यहाँको उपचार खर्च धेरै नै महँगो छ। सिडिओ साहब यहीँ हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु, स्थानीय निकायका पनि हामीहरू प्रमुख उपप्रमुखज्यूहरू सबैजना यहीँ हुनुहुन्छ। कम्तीमा तपाईँकै पहलमा जब यो अभियान सुरुवात गर्नुभएको छ, त्यस्ता निजामका महेशजीले 10-10 हजार विनियोजन, 10-10 हजार पैसा कुरो छैन, कसरी हुन्छ चाहिँ नि त्यस्ता गरिब तबकाका व्यक्तिहरूले चाहिँ नि यो दुर्व्यसनबाट उन्मुक्ति पाओस्, त्यसको लागि उसको उपचारको लागि सम्पूर्ण स्थानीय पर्सा जिल्लाका स्थानीय निकायका प्रमुख उपप्रमुखज्यू बसेर त्यसको लागि के गर्न सकिन्छ, सिडिओ साहबको पहलमा यो कुरो बढोस् भन्ने मेरो चाहना छ। यो कुरो निवेदन यहाँमा गर्न चाहन्छु। र धेरै कुरो दुर्व्यसनको विषयमा धेरै कुरो सबैले जानिरहेछ, बुझिरहेछौँ। अब खालि आज यहाँ माइकमा सिडिओ साहबको अगाडि प्रतिबद्धता जाहेर गरिदिउँ अनि त्यसपछि भोलि कामै नगरौँ, त्यो पनि हुनु चाहिँ भएन। त्यसर्थ सुरुवात अहिलेदेखि नै गरौँ न, के गर्नु पर्यो त? हातेमालो सबभन्दा जरुरी मैले देखेँ। हामीहरूले एकअर्कालाई, खास गरी मैले आफू भोगेको कुरो वीरगन्जको परिप्रेक्ष्यमा जुन रिहाब सेन्टरमा पनि कम्पिटिसन छ कि कम्तीमा हामीहरूले एकअर्कासँग हातेमालो गरौँ। रिहाब सेन्टरका सबै साथीहरू पनि एकअर्कासँग हातेमालो गरौँ। कसरी वास्तवमा हामीहरूले वास्तवमा चाहिँ नि मनबाटै यो दुर्व्यसनबाट युवाहरूलाई चाहिँ छुटाउन चाहेछौँ भने स्थानीय निकाय, मेरो विचारमा सम्पूर्ण हामीहरू स्थानीय निकाय तपाईँहरूसँग हातेमालो गर्न तयार छु। यो कुरो निवेदन गर्न चाहन्छु र जिम्मेवारी चाहिँ सिडिओ साहबले लिनु पर्यो। यो पहल गरेर चाहिँ कम्तीमा तपाईँले सबैलाई बसाइदिनु पर्यो। अन्तमा यो अभियानलाई सफलताको पूर्णविरामसम्म पुगाउन हामी सबै एक ढुक्का हौँ र म यसको साथमा छु भन्ने प्रतिबद्धताको साथ यहाँहरूबाट बिदा हुँ।